समादरणीय भक्त सज्जन सम्पूर्णमा ओम नमः शिवाय, हर हर महादेव। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको स्वस्थानी व्रतको साङ्गे कति गते गर्ने, कसरी गर्ने, कुन विधिले गर्ने, आफैले घरमा गर्दाखेरि कसरी गर्ने, ब्राह्मण गुरु पुरोहित बोलाएर गर्दा कसरी गर्ने, हामी देश तथा विदेशमा छौँ भने हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्ने, कथा मात्रै सुन्नेले के कस्ता कर्महरू गर्ने र हामीले साङ्गे गर्ने बेलामा कुनै आमा दिदीबहिनीहरूलाई रजस्वला भएको छ र रोकिएको छ भने के गर्ने, यसका तिथिमिति के रहेका छन् भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि ज्ञान लिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनुहोला भन्दै आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ र त्यसपछि के कस्ता कर्महरू गरेर स्वस्थानी भगवतीको साङ्गे गर्ने, हामीले कथा मात्रै सुन्नेले के गर्ने भन्ने विषयमा हजुरहरू समक्ष अवश्य बताउने नै छु। समादरणीय भक्त सज्जन, स्वस्थानीको साङ्गे कहिले परेको छ त भन्दा विक्रम सम्वत 2081 साल माघ महिनाको 30 गते बुधबारको पावन दिनमा हामीले स्वस्थानीको साङ्गे गर्नुपर्ने हुन्छ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2025 फेब्रुअरी 12 तारिक बुधबारको दिन हामीले विश्वभर स्वस्थानी भगवती परमेश्वरीको साङ्गे गर्नुपर्ने हुन्छ। हजुरहरूले व्रत कतिले बस्नुभयो, कतिले बस्नु भएन, व्रत बस्नेले के कस्ता कर्म गर्ने र व्रत नबस्नेले कथा मात्रै सुन्नेले के कस्ता कर्म गर्ने त भन्दा माघ शुक्ल पूर्णिमाको दिन हामीले यसरी साङ्गे गर्नुपर्ने हुन्छ। अब हामीले सर्वप्रथम हजुरलाई म अरू कुराहरू नबताइकन यसका विधिहरू के के हुन्, कसरी गर्ने भन्ने कुरो हजुरहरूलाई बताउँछु र कुनै पनि कुरो हजुरले बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट अवश्य पनि छोड्नुहोला अथवा डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, वाट्सएप नम्बरमा हजुरले फोन गरेर अथवा भोइस मेसेज अथवा मेसेज गरेर पनि हजुरले बुझ्न सक्नुहुनेछ। सर्वप्रथम हामीले बिहानै उठ्नु पर्यो। घरमा गुरु पुरोहित हजुरले बोलाउनु भएको छ भने एकदम राम्रो, गुरु पुरोहितको साथ लिएर अगाडि बढ्दा एकदम राम्रो। गुरु पुरोहित नबोलाइकन आफैले गर्न पनि जस्तै ठाउँमा हुनुहुन्छ त्यस्तै परिवेश छ भने आफैले गर्दाखेरि पनि कुन विधिले गर्ने म हजुरहरूलाई बताउँछु। सर्वप्रथम हामीले बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्त भनेको घाम झुल्किनुभन्दा पूर्व 4 बजेदेखि पछाडि 6 बजेभन्दा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनेर भनिन्छ। बिहानै उठ्ने, हामीले उठिसकेपछि भगवानको नाम उच्चारण गर्ने, स्वस्थानी माताको नाम उच्चारण गर्ने, भोले बाबाको नाम उच्चारण गर्ने र उच्चारण गर्दाखेरि हजुरले अब स्नान गर्नुपर्ने हुन्छ। त्यसपछि स्नान गर्दा हजुरको नजिकै कोही तीर्थ नदी छ भने नदीमा गएर अथवा तीर्थमा गएर स्नान गर्नु धेरै पुण्यको काम हो, धेरै ठुलो कुरा हो। हजुरले यो विधिले हजुरले गर्नुपर्ने हुन्छ। र तीर्थ छैन, नदी छैन भने हजुरले घरमै स्नान गर्दाखेरि पनि, तीर्थहरू टाढा छ, नदीहरू टाढा छन् भने घरमै स्नान गर्दाखेरि पनि अलिकति तिल चाहिँ हजुरले पानीमा मिसाएर भगवानको नाम जप्दै जप्दै हजुरले नबोलिकन मनमा नै हजुरले भगवानको नाम जप्दै हजुरले स्नान गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा हजुरले यसरी स्नान गर्ने, पवित्र वस्त्र धारण गर्ने, पुरुष वर्गहरूले विशेष गरी सेता र पहेँला कपडाहरू लगाउने र आमा दिदीबहिनीहरूले राता साडीहरू लगाउने, राता साडी मिल्ने छ भने मिल्ने छैन, जसको पति वैकुण्ठ लोक गइसक्नु भएको छ भने पहेँला वस्त्रहरू लगाएर पनि हजुरले गर्न सक्नुहुन्छ। विशेष गरी आजको दिनमा शुद्ध वस्त्र लगाउने, शुद्ध वस्त्र, नयाँ वस्त्र लगाउने, नयाँ भनेको धोएर हजुरले सफा पारेका वस्त्रहरू लगाउने, शुद्ध पवित्र वस्त्रहरू आजको दिनमा धारण गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि हजुरले नित्य पूजा जुन गर्दै हुनुहुन्छ, हजुरको घरमा जुन मन्दिर छ त्यो मन्दिरमा गएर नित्य पूजाहरू गर्ने, गुरु मन्त्रको हजुरले जप गर्ने। हजुरले त्यति गरिसकेपछि अब यता हामीले स्वस्थानीको साङ्गे गर्ने हामीले सामग्रीहरू ठिक पार्नुपर्ने हुन्छ। हामीले कथा श्रवण गरेका छौँ, 108वटा जेसुकै ठिक पार्दा पनि 108वटा। अब हामीले 108वटा सेल ठिक पार्नको लागि अघिल्लै दिनबाट हामीले तयार गर्नु पर्यो, 108वटा दिनबाट हामीले तयार गर्नु पर्यो। 108वटा सेल बनाउनको लागि अब त सेल बनाउँदा ठुला ठुला सेल बनाउनु भयो भने 100वटा सेल आफैले खानुपर्ने हुन्छ, 100वटा सेल खान हजुरलाई गाह्रो हुन्छ। त्यसकारणले साना साना सेल बनाउनु पर्ने हुन्छ। हजुरले रोटी बनाउँदाखेरि साना साना रोटी बनाउने, त्यसरी हामीले अनि 100वटा आफूले खानुपर्ने हुन्छ। 100वटा आफूले खाइसके पछाडि अनि फेरि 8वटा आफ्नो पतिलाई, पति नभए आफ्नो छोरोलाई, छोरो नभए आफ्नो मित छोरोलाई, मित छोरो पनि नभए नदीमा लगेर बगाइदिनु पर्ने हुन्छ। यो विधिले गर्नुपर्ने हुन्छ। त्यस कारणले सामग्रीहरू हजुरले चाहिँ पहिले नै ठिक पार्नु पर्यो। जस्तै गरी हामीले 108वटा बेलपत्र ठिक पार्नु पर्यो, 108वटा सुपारीका कुड्काहरू ठिक पार्नु पर्यो। त्यसै गरी हामीले 108 दाना सम्भव हुन्छ भने नकुड्किएका चामलहरू ठिक पार्ने, 108वटा तिल ठिक पार्ने, 108वटा फुल ठिक पार्ने, 108वटा जनाई ठिक पार्ने, 108वटा पानका पत्ताहरू ठिक पार्ने, जे जे हजुरले सामग्रीहरू तयार पार्न सक्नुहुन्छ सबै स्वस्थानी भगवती परमेश्वरी मातालाई, भोले बाबालाई चढाउनको निमित्त 108वटा हजुरले ठिक पार्नुपर्ने हुन्छ, जे जे सामग्रीहरू ठिक पारे पनि। र हजुरले विशेष गरी साङ्गे गर्दाखेरि दियो कलश गणेशको स्थापना गर्नै पर्छ। दियो कलश गणेशको पूजा नगरिकन हजुरले अगाडि बढ्न सक्नुहुन्न। त्यसकारणले हजुरले दियो कलश गणेशहरू ठिक पार्ने, व्रतको समाप्तिमा हामीले हवन पनि गर्नुपर्ने हुन्छ। हवन पर्दा अब पण्डितजीहरू आउनु भएको छ भने त एकदमै राम्रो, अग्नि स्थापना विधिले अगाडि बढ्नु पर्दछ भनेर निर्णय सिन्धुको मत रहेको छ, निर्णय सिन्धुमा लेखिएको छ। यो विधिले गुरु पुरोहित बोलाएर, पण्डितजीहरूलाई बोलाएर अग्नि स्थापना विधिहरू गर्न लगाएर हजुरले अगाडि बढ्नुपर्ने हुन्छ। र राम्रा आसनमा आफू पनि बस्ने, आफू बसेर गुरु पुरोहितलाई पनि राम्रो आसनमा राख्ने र विशेष गरी त्यति गरिसकेपछि हामीले सबै कर्मपात्रहरू ठिक पार्नु पर्यो। कर्मपात्रले सबै सामग्रीहरू शुद्ध गरेर प्रधान सङ्कल्प हामीले गर्नुपर्ने हुन्छ। प्रधान सङ्कल्प गर्ने, हे प्रभु, हे परमात्मा, हे भोले बाबा, हे स्वस्थानी आमा, मैले फलानु ठाउँबाट फलानु गोत्रीय, म फलानु नाम गरेकी, म फलानु नाम गरेकोले यसरी जानी नजानिकन एक महिनासम्म हजुरको व्रत बसेँ। व्रत बस्दा मबाट केही त्रुटि भयो होला, भुलचुक भयो होला, मैले के नियममा बस्न जानिनँ होला, जे जस्ता कर्म गरे पनि मलाई एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिनु होला, अज्ञानी बालिका सम्झेर माफ गरिदिनु होला र मेरो जुन मनोकामनाले मैले बसेको छु यो मनोकामना भनेर यो मनोकामना पूर्ण गरिदिनु होला, हे स्वस्थानी आमा, हे भोले बाबा भनेर हजुरले त्यो सङ्कल्प त्यसरी हजुरले लिनुपर्ने हुन्छ। र सङ्कल्प लिइसके पछाडि हजुरले अर्घ दिने, सूर्य भगवानलाई अर्घ दिने, यही सूर्यम सहस्रांश तेजो राशि जगतपते अनुकम्पयामं भक्त्यम गृहणार्घ्यम दिवाकरम भनेर गुरु पुरोहितले मन्त्र उच्चारण गर्नुभयो, गुरु पुरोहित आउनु भएको छ भने त्यो विधिले हजुरले सूर्यलाई अर्घ दिने। सूर्यलाई अर्घ दिइसके पछाडि हजुरले गोदान गर्नुपर्ने हुन्छ। गोदान गर्ने, गोदान गरिसकेपछि हजुरले दीप प्रज्वलन गर्नुभएको छैन भने दीप प्रज्वलन गर्ने हजुरले, अनि दियो कलश अनि कलश र गणेशको पूजा गर्ने। पूजा गर्दाखेरि गुरु पुरोहित हुनुहुन्छ भने मन्त्र उच्चारण गर्नुहुन्छ। हजुरहरू एक्लै हुनुहुन्छ, गुरु पुरोहित भन्नु हुनुहुन्न भने ओम गणेशाय नमः भन्ने, ओम गङ्गणपतये नमः भन्ने, ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः भन्ने, ओम दीप नारायणाय नमः भन्ने। त्यसपछि हजुरले स्वस्ति वाचनका मन्त्रहरू उच्चारण गरेर गुरु पुरोहितले उच्चारण गर्नुहुन्छ। हजुरहरूसँग गुरु पुरोहित हुनुहुन्न भने हे प्रभु, हे परमात्मा, म अप्ठ्यारो ठाउँमा छु, यो ठाउँमा छु, यसरी यो विधिले गर्दैछु भनेर विशेष गरी क्षमा याचना मागेर हजुरले प्रभु परमात्मा भनेर हजुरले अगाडि बढ्नुहोला। त्यसपछि हजुरले स्वस्ति वाचन गरिसके पछाडि शिवलिङ्ग हजुरले स्थापना गर्नुपर्ने हुन्छ। शिवलिङ्ग हजुरले जेको स्थापना गर्दा पनि हुन्छ। बालुवाको शिवलिङ्ग स्थापना गर्दा पनि भयो, माटोको शिवलिङ्ग स्थापना गर्दा पनि भयो, पत्थरको शिवलिङ्ग ल्याउँदा पनि छ भने पत्थरको शिवलिङ्ग स्थापना गर्दा पनि भयो, सुन चाँदी जेको शिवलिङ्ग भए पनि हजुरले शिवलिङ्ग स्थापना गर्नु पर्यो। षोडशोपचारले शिवजीको पूजा गर्नु पर्यो। स्वस्थानी भगवती परमेश्वरी माताको षोडशोपचारले विधिद्वारा पूजा गर्नु पर्यो। ध्यान गर्ने, आह्वान गर्ने, आसन राखिदिने, पादयो पाद्यम, हस्ते अर्घ्यम, मुखे आचमनीयम, सर्वाङ्गे स्नानीयम, फुल धूप दीप नैवेद्य हजुरले जे जे छ ती सम्पूर्ण सामग्रीले स्वस्थानी भगवती परमेश्वरी माता र भोले बाबाको त्यस विधिले हजुरले पूजा गर्नु पर्यो। यस दिनका दिन विशेष गरी हजुरहरूले रुद्राभिषेक गर्नुभयो भने, रुद्री पाठ गर्नुभयो भने अझ धेरै भोले बाबा चाँडै प्रसन्न हुनुहुन्छ, सम्भव हुन्छ। गुरु पुरोहित बोलाउनु भएको छ भने रुद्री पाठ अवश्य पनि गराउन लगाउनुहोला। र अग्नि स्थापना विधिद्वारा अब हजुरले हवन पनि गर्नुपर्ने हुन्छ। ब्रह्मा विष्णु प्रजापति थाप्ने हवन गर्ने ठाउँमा र चार वेदहरू वरिपरि राख्ने र चार वेदहरू वरिपरि राखेर सङ्कल्प गरेर विधि विधानपूर्वक पूजा गरेर गुरु पुरोहितले जसरी मन्त्र उच्चारण गर्नुहुन्छ हजुरले त्यो जसो जसो भन्नुहुन्छ त्यही विधिले हजुरले सम्पूर्णको पूजा गरेर हवन गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि हजुरले उत्तराङ्ग पूजा हजुरले शिवजीलाई गर्दाखेरि, उत्तराङ्ग पूजा हजुरले शिवजीलाई गर्दाखेरि, स्वस्थानी मातालाई पूजा गर्दाखेरि जे जे चढाउनुहुन्छ 108 बेलपत्र हैन, विशेष नाम मन्त्रद्वारा हजुरले 108 बेलपत्र, 108 जौ, 108 तिल, 108 बेली पुष्प, 100 हजुरले धूप दीप बालेर भगवतीलाई अथवा भोले बाबालाई नैवेद्यको रूपमा राखेर भोग लगाइदिनु पर्ने हुन्छ। यो विधिले हजुरले विशेष पूजा गर्नुपर्ने हुन्छ र स्वस्थानीलाई विशेष गरी अर्घ दिने, सुरुमा गणेशजीलाई अर्घ दिने, त्यसपछि स्वस्थानी मातालाई, त्यसपछि भोले बाबालाई हजुरले विशेष अर्घ दिनुपर्ने हुन्छ। यति गरिसकेपछि र हजुरले जुन पाठ गर्नुभएको पुस्तक छ, हजुरले जुन कथा श्रवण गर्नुभएको अथवा गराउनु भएको पुस्तक छ, त्यो पुस्तकलाई विशेष स्वस्थानी परमेश्वरीयै नमः भन्ने मन्त्र 108 चोटि हजुरले उच्चारण गरेर स्वस्थानी परमेश्वरीयै नमः भन्ने मन्त्र 108 चोटि उच्चारण गरेर हजुरले तिल अर्पण गर्ने, धूप दीप गर्ने, दक्षिणा गर्ने, ढोग्ने र क्षमा माग्ने। हे स्वस्थानी आमा, मैले जानी नजानी 1 महिना 31 दिनसम्म हजुरको कथा श्रवण गरेँ, व्रत बस्न जाने होला जानिन होला, कति त्रुटि भयो होला, मलाई एउटा अज्ञानी हजुरकै छोरी सम्झेर मेरा नराम्रा कुराहरू नलिनु होला। हजुरले जे भावले जे सङ्कल्प लिएर हजुरले मैले हजुरको व्रत बसेको छु, कथा श्रवण गरेको छु, त्यो इच्छा र आकाङ्क्षाहरू पुरा गरिदिनु होला है। ए स्वस्थानी आमा, हजुरले सबै जान्नु भएकै छ, हजुरले सबै बुझ्नु भएको छ, हजुर करुणाकी खानी हुनुहुन्छ, हजुरले मेरा इच्छा र आकाङ्क्षाहरू पनि पुरा गरिदिनु बक्सेला। मबाट केही गल्ती भयो भने मलाई माफ गरिदिई बक्सेला, क्षमा गरिदिई बक्सेला, आफ्नै छोरी सम्झेर भन्ने यो भाव लिएर मनै मनबाट यी कुराहरू मनै मनले भनेर माफी माग्ने, हे स्वस्थानी आमा भन्ने। र यति गरिसकेपछि हामीले अब पूर्ण पात्र गर्नुपर्ने हुन्छ। हामीले हवन गरिसकेपछि नरिवलमा घिउ हाल्ने र नरिवलमा घिउ हालेपछि मुर्दा नन्दी भन्ने मन्त्रहरू गुरु पुरोहितले उच्चारण गर्नुहुन्छ र हजुरले हवन गरिदिने र पूर्णावती गर्ने। पूर्णावती गरिसकेपछि 108वटा 5 सुते बाती हजुरले घिउमा तयार पार्नुपर्ने हुन्छ र 108वटा 5 सुते बाती घिउमा हजुरले तयार पारिसकेपछि आरतीको लागि ठिक पार्ने, भगवान र भगवती, भगवान भोले बाबालाई भगवती स्वस्थानी मातालाई सम्झेर हजुरले पूजा गर्ने। हजुरलाई ओम जय जगदीश हरे, जय स्वस्थानी माता, ओम जय शिव शङ्कर शम्भो, के के आरतीहरू हजुरले मन्त्रहरू आरतीहरू उच्चारण गरेर हजुरले बडा दिव्य भावका साथ स्वस्थानी माता र भोले बाबालाई सम्झिएर हजुरले आरती गर्ने। आरती गरिसकेपछि हजुरले पुष्पाञ्जली गर्नुपर्ने हुन्छ। विभिन्न मन्त्रहरू उच्चारण गरेर हजुरले मन्त्रहरू उच्चारण गरेर हजुरले पुष्पाञ्जली गर्ने। स्वस्थानी माता भोले बाबालाई विशेष सम्झेर हजुरले पुष्पाञ्जली गर्ने। पुष्पाञ्जली गरिसकेपछि जय जयकार लगाउने। हजुरले जय जयकार लगाइसकेपछि पूर्ण पात्र गर्नुपर्ने हुन्छ। एउटा पूर्ण पात्र ठिक पार्ने। पूर्ण पात्र गरिसकेपछि दक्षिणा सङ्कल्प गर्ने। दक्षिणा सम्पर्क गरिसकेपछि यज्ञ त्रुटि नहोस् भनेर हजुरले यज्ञन्त गोदान, एउटा सानो गोदान गर्नुपर्ने हुन्छ। हजुरले त्यसरी गोदान गर्ने र गोदान गरिसकेपछि हजुरले वस्त्र आदि दान गर्नुपर्ने छ। गुरु पुरोहितलाई अथवा अरू कसैलाई दक्षिणाहरू दिनुपर्ने छ भने एकैचोटि हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ गुरु पुरोहितलाई अगाडि बढाएर। हजुरले त्यति गरिसकेपछि हजुरले 108 पटक चाहिँ परिक्रमा गर्ने। 108 पटक हजुरले जहाँनिर यज्ञ गर्नुभयो स्वस्थानी माता भोले बाबा हे गणपति सिद्धि विनायक सबै भगवानलाई सम्झेर 108 चोटि परिक्रमा गर्ने। ओम स्वस्थानी परमेश्वरी नमः भन्ने, ओम नमः शिवाय भन्ने जुनसुकै मन्त्र पनि हजुरले उच्चारण गरेर 108 चोटि परिक्रमा गर्ने। 108 चोटि यज्ञको परिक्रमा गर्न हजुरले सक्नु भएन भने 54 गर्नुहोला, 54 सक्नु भएन 27, 27 गर्नु सक्नु भएन भने 11, 11 पनि सक्नु भएन भने हजुरले 3 चोटि 5 चोटि नभए एकैचोटि भए पनि हजुरले परिक्रमा गरेर दण्डवत प्रणाम गर्नुहोला। परिक्रमा गर्ने र हजुरले दण्डवत गर्ने र क्षमा माग्ने, हे प्रभु, हे परमात्मा, हे जगत जननी स्वस्थानी माता, हे भोले बाबा, मैले केही त्रुटि गरेँ भने एउटा माफ अज्ञानी बालक बालिका सम्झेर माफ गरिदिइबक्सेला है भनेर यो भाव लिएर हजुरले अगाडि बढ्ने। परिवारका साथमा हुनुहुन्छ हजुर, गुरु पुरोहितका साथमा हुनुहुन्छ भने यसरी यो विधिले गर्ने। र हजुरले विशेष गरी देवीलाई विसर्जन गर्नुपर्ने हुन्छ। सम्पूर्ण देवी देवताहरू जहाँ जहाँबाट आउनुभयो, मैले बोलाउँदाखेरि हजुरहरू आउनुभयो र हजुरहरू फेरि जहाँबाट आउनुभयो वहीँ गएर विराजमान भइदिनु होला र फेरि फेरि मैले हजुरहरूलाई बोलाउँदा यसै गरी आइदिनु होला है। हे गणपति, हे दीपनारायण, हे कलशस्थ वरुण देवताभ्यो, हे चार वेद, हजुरले जति जे जतिलाई आह्वान गर्नुभएको छ, हे भोले बाबा, हे स्वस्थानी माता, हजुरहरू जहाँबाट आउनुभएको वहीँ गइदिनु होला भनेर हजुरले क्षमा याचना गर्ने। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी, मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजित मया देवी परिपूर्ण तदास्तु मे। हजुरले यी मन्त्रहरू, यी श्लोकहरू उच्चारण गर्नुहुन्छ गुरु पुरोहितले। हजुरले मैले माफ गरिदिनु होला भन्ने, मैले आह्वान गर्न जानिनँ होला, विसर्जन गर्न जानिन होला, मन्त्र उच्चारण गर्न जानिन होला, मेरो निधिले ढङ्गले भ्याउन जानिन होला, मलाई माफ गरिदिनु बक्सेला है भनेर यो भावले माफ माग्ने र माफ मागेर हजुरले यसरी बढ्नुपर्ने हुन्छ। गुरु पुरोहित ल्याएर अगाडि बढ्दा धेरै राम्रो। गुरु पुरोहित ल्याउनु भएन भने पनि हजुरले आफै गर्दा, हजुर अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, गुरु पुरोहित पाइँदैन भने हजुरले आफैले गर्दाखेरि पनि यही विधिले के कति गर्न सक्नुहुन्छ त्यो विधिले गरेर अगाडि बढ्नु पर्ने हुन्छ। र विशेष गरी हजुरले पण्डित नआउँदाखेरि पनि यही विधिले हजुरले अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरले ती गरेका 108वटा मध्ये 100 रोटी आफू खाने, 8वटा चाहिने जेसुकै कुराहरू पनि आफ्ना पतिलाई खुवाउने पति हुनुहुन्छ भने, पति हुनुहुन्न भने आफ्नो छोरोलाई, छोरो पनि छैनन् भने मित छोरोलाई, मित छोरो पनि छैनन् भने हजुरले नदीमा लगेर सेलाइदिनु पर्ने हुन्छ। हजुरको नजिकै नदी छ, तीर्थ छ भने हजुरले त्यो विधिले हजुरले गर्नुपर्ने हुन्छ। र हजुरलाई जसले कथा श्रवण गराउनु भयो हजुरले त्यो कथा श्रवण गराउनेलाई पनि यथाशक्य दक्षिणा टिको लगाएर हजुरले केही दान दिन इच्छा गर्नुभयो, हजुरले केही दान दिन सक्नुहुन्छ। आफैले भन्नुभएको छ भने पनि एउटा केही दक्षिणा ठिक पारेर कोही गुरु पुरोहितलाई हजुरले टीका लगाएर दिनुपर्ने हुन्छ, आफैले वाचन गर्नुभएको छ भने पनि। र यो विधिले गर्ने, यो विधिले गरिसकेपछि हजुरले यस दिनका दिन बेलुका पनि धूप दीप गर्ने, भगवानको आफ्नो मन्दिरमा, आफ्नो घरको मन्दिरमा धूप दीप गर्ने, धूप दीप गरिसकेपछि रातभरि भजन कीर्तन गर्ने, भजन कीर्तन गर्ने, भगवानको नाममा हजुरले जय जयकार लगाउने, नेपाली भजनहरू कति आनन्द छ, कति आनन्दसँगले हजुर आफन्तजन इष्टमित्रको छरछिमेकी सबैलाई बोलाएर रातभरि भजन कीर्तन गर्ने र रातभरि भजन कीर्तन गरिसकेपछि र हजुरले बिहानै उठेर 6 बजेभन्दा अगाडि नै उठेर हजुरले स्नान आदि कर्महरू गर्ने, त्यसपछि हजुरले त्यो जे जति छन् सेलाउनु पर्ने कुराहरू नदीमा लगेर सेलाइदिने र सेलाउन नमिल्ने ठाउँ छ भने हजुरले एउटै थुङ्गो भए पनि खोलामा लगेर हजुरले त्यही स्थानमा लगेर राखिदिने र बाँकी कुराहरू आफ्नो स्थानमा विसर्जन गर्न हजुरले सक्नुहुनेछ। त्यस्तै शुद्ध ठाउँमा, पवित्र ठाउँमा हजुरले गर्न सक्नुहुनेछ। र यसरी यो विधिले हामीले स्वस्थानी भगवती परमेश्वरी माताको साङ्गे गर्नुपर्ने हुन्छ। र अब विशेष गरी कुरो आयो, अब रजस्वला भए के गर्ने त? रजस्वला भए के गर्ने भन्दाखेरि जो आमा दिदीबहिनीहरू साङ्गेको समयमा रजस्वला हुनुभयो भने उहाँहरूले चाहिँ अरूको साथमा मिलेर हजुरले व्रत बस्नु भएको छ, अरू आमा बुवा दाजु छर छिमेकी दिदीबहिनीहरूसँग मिलेर बस्नु भएको छ भने उहाँहरूलाई अघि लगाएर उहाँहरूले हजुरको नाम र गोत्र उच्चारण गरेर सङ्कल्प गर्दाखेरि त्यसको फल हजुरलाई प्राप्त हुन्छ। र हजुर एक्लै बस्नु भएको छ, अगाडि पछाडि कोही हुनुहुन्न भने हजुरले जब यो 5 दिन हुन्छ रजस्वला भएको, 5 दिनका दिन हजुरले आज गर्नुपर्ने कर्म 5 दिनका दिन गर्दाखेरि पनि हुन्छ, केही फरक पर्दैन। त्यसमा हजुरले निर्धक्क भएर 5 दिन भएका दिन हजुरले गर्नुपर्ने हुन्छ। र हजुरले प्रसाद खाने कुराहरू पनि 5 दिन भइसके पछाडि हजुरले खान सक्नुहुन्छ। यो विधिले हजुरले गर्नुपर्ने हुन्छ हजुरलाई रजस्वला भयो भने। र सुत्केरा र जुठो पर्दाखेरि के गर्ने त? अब बिचमा आएर साङ्गे गर्ने बेलामा सुत्केरा भयो अथवा जुठो भयो भने के गर्ने त भन्दा शास्त्रले त यो भन्छ, हजुरले सङ्कल्प गरेर बसिसकेपछि हजुरलाई केही फरक पर्दैन, हजुरलाई जुठो परे पनि सुत्केरा परे पनि, किनकि हजुर सङ्कल्पमा बसिसक्नु भएपछि केही फरक पर्दैन भनेर भनेको छ। तर अब हाम्रो नेपाली समाजमा कति अप्ठ्यारा कुराहरू पनि हुन्छन्। अब सुत्केरा पर्दाखेरि त अब खासै फरक नपर्ला, हजुरलाई जुठो पर्दाखेरि त अब गरेन यताउति भन्ने हुन्छ। र त्यो गर्दाखेरि हजुरको 5 दिनको, 10 दिनको, 13 दिनको जुन दिन हजुरलाई जति दिनको जुठो पर्छ त्यो जुठो सकिएपछि हजुरले बाँकीका कर्महरू अगाडि बढाउन सक्नुहुन्छ। त्यो विधिले हजुरले गर्नुपर्ने हुन्छ। र एक वर्षसम्म हजुरलाई जुठो पर्यो भने माफी माग्ने मनै मनबाट, हे स्वस्थानी माता, हे भोले बाबा, मलाई यस्तो यस्तो पर्यो, यो कारणले गर्दा मैले व्रत पूर्ण गर्न सकिनँ, म अर्को वर्ष हजुरको व्रत पूर्ण गर्नेछु हे स्वस्थानी माता भनेर हजुरले क्षमा याचना माग्नुपर्ने हुन्छ। र हजुरलाई 5-10 दिनको जुठो पर्यो अथवा कोही सुत्केरी भइन्, आफन्तमा त बार्नै पर्ने त्यस्तै समय आयो, सबैले त्यही कुरो गर भन्नुभयो भने हजुरको जुठो सुत्केरा सकिएपछि हजुरले बाँकीका साङ्गे कर्महरू अगाडि बढाउन सक्नुहुनेछ भन्दै समादरणीय भक्त सज्जन, आज मैले स्वस्थानी भगवती परमेश्वरी माताको साङ्गे कसरी गर्ने, गुरु पुरोहित बोलाउँदा कसरी गर्ने, आफैले घरमा गर्दा कसरी गर्ने, जुठो सुत्केरा पर्दा रजस्वला हुँदा के कस्ता कर्महरू गरेर अगाडि बढ्ने भन्ने विषयमा हजुरहरूलाई बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो अलिकति लामो भए पनि यहाँसम्म आएर हेरिदिनु भयो, सुनिदिनु भयो, हजुरलाई धेरै धेरै साधुवाद। र हजुरहरूले कुनै पनि कुरो बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा म्यासेज छोड्नु होला अथवा कमेन्ट बक्समा यो कुरो चाहिँ बुझिनँ है गुरुजी भनेर हजुरले म्यासेज छोड्न सक्नुहुनेछ। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनु होला भन्दै समादरणीय भक्त सज्जन, हजुरले जसरी जसरी कथा श्रवण गरे पनि, व्रत बसे पनि नबसे पनि हजुरहरूका इच्छा र आकाङ्क्षाहरू उनै स्वस्थानी भगवती परमेश्वरी माताले पुरा गरिदिनुहोस् भन्दै समादरणीय भक्त सज्जन, आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरू समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम स्वस्थानी देव्यै नमो नमः।